जेनजीका सहिद विजयजीको परीवारलाई आर्थिक सहयोग गर्नु पर्यो भनेर धेरै साथीहरूले उहाँको पारिवारिक विवरण, उहाँको सम्पर्क नम्बर खोज्नु भएको थियो।
बसिरहेको छु हेटौँडामा।
हजुरले कसरी जानकारी पाउनुभयो विजयजीको बारेमा, उहाँलाई गोली लाग्यो भनेर?
बजेतिर बुहारीको फोन आयो, दिदी विजयको त फोनै लागिरहेको छैन रे। अनि फोन गरेपछि त अर्कै मान्छे उठाउँछ, भन्छ कि विजय चौधरीको गोली लाग्यो रे, छिटो छिटो आफ्नो मान्छेलाई बोलाइदिनु त्यस्तो भन्यो दाइ।
हजुर,
अनि भन्छ कि अहिले त हस्पिटल खुला हुँदैन, अनि खाना खाएर नजाऊ। अनि उसलाई त थाहा थियो कि अब भेट्यो भने त खाँदै खाँदैन यिनीहरू त के भन्छ आर्मीकोहरू त्यस्तो बन्दुक सजाउनु भयो। तपाईँहरूलाई थाहा छैन कि यहाँ कर्फ्यू लागेको छ? मैले भने सर मलाई थाहा छ कर्फ्यू लागेको छ, तर हामी मजबुर छौँ त्योभन्दा माथिको। अनि उसले भन्छ ल जाऊ, अनि गयो त टिचिङमै थियो।
त्यस्तो अवस्थामा पाउनुभयो तपाईँ।
हजुर, त्यही मृत अवस्थामा त्यही सुते।
शहीदलाई इतिहासले पनि कहिले बिर्सिने छैन, सदैव उहाँहरू अमर रहनुहुनेछ।
2.5 वर्षको।
2.5 वर्षको छोरी छिन्, वृद्ध आमा बुवा घरमा हुनुहुन्छ। ती साना हुर्किँदै गएका कलिला नानीको भविष्यको लागि भए पनि यहाँहरूले आफ्नो स्तरबाट सके जति सहयोग गरिदिनु होला। दर्शक महानुभावहरू नमस्ते, नमस्कार। म विवेक परियार यहाँहरूको बिचमा अत्यन्त महत्त्वपूर्ण खबर लिएर आएको छु। धेरै साथीहरूले मलाई फोन सम्पर्कको माध्यमबाट सिमलटोकी 15 निवासी जेनजीका सहित विजयजीको परीवारलाई आर्थिक सहयोग गर्नु पर्यो भनेर धेरै साथीहरूले उहाँको पारिवारिक विवरण, उहाँको सम्पर्क नम्बर खोज्नु भएको थियो। त्यसो भएको हुनाले आज म उहाँको घरमै आइसकेको छु। उहाँहरूको अवस्थाबारे पनि बुझ्न उहाँको पारिवारिक विवरण माग्नु भएको छ। हामी राष्ट्रिय परिचय पत्रको फोटो स्क्रिनमा राख्नेछौँ र केही छोटो जानकारी म दिदीसँग लिन चाहन्छु। उहाँ काठमाडौँसम्म स्वयं भाइलाई खोज्दै पुग्नु भएको थियो। उहाँ पुग्दाखेरि विजयजी कुन अवस्थामा हुनुहुन्थ्यो, कसरी उहाँले पत्ता लगाउन सक्नुभयो भन्ने बारेमा म छोटो दिदीसँग केही बुझ्न चाहन्छु।
म पहिला हेटौँडामा बस्छु, अहिले त्यहीँ बसिरहेको छु हेटौँडामा।
हेटौँडा बस्नुहुन्थ्यो। हजुरले कसरी जानकारी पाउनुभयो विजयजीको बारेमा, उहाँलाई गोली लाग्यो भनेर?
म मेरो बुहार, म यस्तो एकछिन त्यही आन्दोलनको न्युज हेर्दै थिएँ मोबाइलमा, अनि 2 बजेतिर बुहारीको फोन आयो, दिदी विजयको त फोनै लागिरहेको छैन रे।
हजुर
अनि फोन गरेपछि त अर्कै मान्छे उठाउँछ, भन्छ कि विजय चौधरीको गोली लाग्यो रे, छिटो छिटो आफ्नो मान्छेलाई बोलाइदिनु त्यस्तो भन्यो।
हजुर,
अनि अब त त्यहाँ पनि आन्दोलन भइरहेको थियो हेटौँडामा, म कसरी जाउँ काठमाडौँ। अनि उसले त रुइरहेको थियो, म अब कसरी खोज्नु भन्छ, गोली लाग्यो। अनि म पनि फोन गर्यो तुरन्तै, अनि भन्छ कि हेलो यो त हाम्रो भाइको नम्बर हो, मोबाइल हो, अनि तपाईँ को बोल्नुभएको त? भन्छ कि म त्यही मोबाइल झर्दै थियो, तपाईँको भाइलाई गोली लाग्यो रे, सिभिल हस्पिटलमा मैले लगेर राखिदिएछु, तर 2% मात्रै चान्स छ, खासै अब बाँच्दैन, मलाई लाग्छ अब उसको उहाँको मृत्यु भइसक्यो। त्यस्तो।
अपरिचित व्यक्तिबाट हजुरले थाहा पाउनुभयो?
हजुर, उहाँको मोबाइल झऱ्यो, त्यही झरेको थियो।
हजुर, विजयजीको मोबाइलमा फोन गर्दा?
हजुर, फोन गर्दा अनि अर्कै मान्छेले उठाउनु भयो।
हजुर
अनि उसले भन्छ मलाई तपाईँको मान्छेलाई गोली लाग्यो रे छातीमा, छिटो जति चाँडो हुन्छ त्यति छिटो पठाइदिनु आफ्नो मान्छेलाई, आफन्तहरूलाई, मैले सिभिल हस्पिटलमा गएर लगिदिएछु त्यस्तो मलाई भन्यो।
हजुर,
अनि म अब कसलाई भन्नु नभन्नु, एउटा मेरो साथी छ क्लास फ्रेन्ड, अनि उसलाई फोन गरेको, उसलाई भन्छ हेर्नु न मेरो भाइलाई यस्तो यस्तो भयो, गोली लाग्यो रे, गएर खोजिदिनु कुन हस्पिटलमा छ। उसले भन्छ कि हेर न म कसरी जाउँ, यहाँ त गोली गोली चल्दैछ त। अनि मलाई पनि डर लाग्छ, म जान्छु अलिकति यति शान्त भएपछि अनि म जान्छु खोज्न, मैले त्यो भने। अनि फेरि म बुहारीलाई फोन गरेँ, कसैलाई त्यो अब भनेर जाउँ न सँगै, भन्छ कि म कसलाई भन्नु, कसैलाई चिन्दिनँ, मसँग नम्बर पनि छैन कसैको, अनि रुइरहेको थियो। अनि म पनि अब के गर्नु त्यहाँबाट, अब मलाई पनि त अब भाइको त्यस्तो अवस्था सुनेर, न्युज सुनेर म पनि रुँदै थियो। अनि म आफ्नो श्रीमानलाई फोन गर्ने, हेर्नु न यस्तो यस्तो भयो मेरो भाइलाई, छिटो आउनु हजुर। अनि उहाँले छिटो छिटो आउनुभयो अफिसबाट। अनि उहाँले पनि भन्छ कि ल म कपडा सपडा लगाएर म गइरहेको छु खोज्न। अनि फेरि उताबाट फोन आयो मेरो साथीको, अहिले नपठाउनु आफ्नो श्रीमानलाई, यहाँ त धेरै अवस्था नाजुक छ अरे, अहिले नपठाउनु, बरु भोलितिर आउनु, म यहाँ हामीहरू सबैजना मिलेर तपाईँको भाइलाई खोजिदिन्छु, हामीलाई त्यस्तो भन्यो। अनि उहाँहरूलाई त त्यही दिन पत्ता थाहा भइसक्यो कि अब छैन, उहाँको त डेथ भइसक्यो। अनि म यताबाट भन्छु भेट्यो कि भेटेन त मलाई भन्छ कि होइन यहाँ त छ लिस्टमा नाम, तर मान्छे भेटेन। अनि मलाई त आफै अरू कस्तो कस्तो लागिरहेको थियो, मेरो भाइ कस्तो अवस्थामा छ, भेटेको छैन अहिलेसम्म। अनि म त अब बुधबार बिहान बुधबार भयो, अनि हामी त खसीहरू पालेको छौँ त्यहाँ सबै हतार हतारमा बेचेर, अनि यस्तै अब 3 बजेतिर यस्तो अलिअलि शान्त भयो, अनि हामी ब्याक रोडबाट आएको।
काठमाडौँ पुग्दाखेरि?
काठमाडौँ पुग्यो।
हजुर।
अनि त्यहाँबाट गएर हामी जाँदा जाँदै पुग्दा पुग्दै राति भयो, 8 बजीतिर पुग्यो काठमाडौँ। अनि भोलि बिहान अनि हाम्रो दाइले, एउटा दाइ छ गाउँको दाइ, अनि भन्छ कि अहिले त हस्पिटल खुला हुँदैन, अनि खाना खाएर नजाऊ। अनि उसलाई त थाहा थियो कि अब भेट्यो भने त खाँदै खाँदैन यिनीहरू। अनि मैले खाना साना खाएर अनि त्यहाँ 9 बजीतिर निस्केको। अनि त्यो सिभिल हस्पिटल गयो, अनि सबै वार्डहरूमा खोजेँ, अनि त्यहाँ भेटेन। अनि फेरि म डक्टरहरूसँग यस्तो आफ्नो भाइको फोटो हेराएर, अनि मेरो भाइ यस्तो यस्तो छ, तपाईँहरू त अपरेसन गर्ने मान्छे हुनुहुन्छ नि, छ धेरै भने थाहा छ भने मलाई भनिदिनु मेरो भाइ कुन वार्डमा छ। अनि उसले भन्यो ल ठिकै छ म खोजिदिन्छु। अनि सबै वार्डमा फेरि खोज्यो त्यो डक्टर लिएर, त्यहाँ पनि भेटेन। अनि पछि मलाई त आफै शङ्का भयो कि जिउँदै भएपछि त वार्डमा हुन्थ्यो, नाम त छ लिस्टमा तर छैन मान्छे। अब मलाई लाग्छ मेरो भाइ छैन, अब डेथ भइसकेछ। अनि त्यो एउटा सेक्रेटरी अङ्कललाई मैले सोधेँ, अङ्कल त्यो के भन्छ अब डेथ भएको मान्छेलाई मुर्दा घरमा राख्छ नि त, अनि मुर्दा घर कहाँ छ, म त्यहाँको लिस्टमा गएर हेर्छु। भन्छ नानी कस्तो अवस्थामा थियो, कसले यस्तो न्युज दियो? मलाई पनि यहीँको मान्छेले मलाई फोन गरेर भन्थ्यो यस्तो यस्तो छ अरे, बाँच्ने चान्स कमै थियो र त्यसो भए यहाँ 24 घन्टा बढी राख्दैन। हिजो पनि बेलुका यहाँबाट लासहरू टिचिङमा लाउनु भएको छ, आज पनि बिहानै 8 बजीतिर टिचिङमा लाउनु भयो लास। तपाईँहरू त टिचिङ हस्पिटलमै जानु, अनि त्यही भेट्छ। अनि यता त अब त कर्फ्यू लागेको थियो, अनि बाटोहरूमा त ठाउँ ठाउँमा कर्फ्यू थियो। अनि अब कसरी जानु सबै, अब 2-3 ठाउँ त हामीले आफ्नो भाइलाई खोज्दैछु, गोली लाग्यो मेरो भाइलाई, उसलाई नै खोज्न गइरहेको छु टिचिङ हस्पिटल। अनि 2 ठाउँ त त्यसो भनेर नजान दिएको। अनि मैले मेरो बच्चा बिरामी छ, बच्चा थियो मसँग, मेरो बच्चा बिरामी छ, अनि बच्चा लिएर जानु पर्दैन हस्पिटलमा, घरमा राखेर यसलाई के गर्नु, मलाई थाहा छ कर्फ्यू लागेको छ, तर मलाई यो बच्चा राखेर बच्चाको बिरामी परेर के गर्नु म घरमा राखेर, म जान्छु हस्पिटल। अनि कसैले भन्छ जान दिनु, कसैले भन्छ होइन पर्दैन। अनि त्यहाँ त जान दियो। एक ठाउँ त के भन्छ आर्मीकोहरू त्यस्तो बन्दुक सजाउनु भयो, तपाईँहरूलाई थाहा छैन कि यहाँ कर्फ्यू लागेको छ? मैले भने सर मलाई थाहा छ कर्फ्यू लागेको छ, तर हामी मजबुर छु, बाध्य हाम्रो के भन्छ बच्चा बिरामी छ, उसलाई लानुपर्छ हस्पिटल। अनि त्यहाँ त्यसपछि कसैले फेरि भन्छ त्यहाँ नजानु, कसैले भन्छ जान दिनु, कसैले भन्छ होइन पर्दैन घर फर्काइदिनु। अनि फेरि उताबाट के भन्छ लिडर आउनुभयो त्योभन्दा माथिको, अनि उसले भन्छ ल जा, अनि गयो त टिचिङमै थियो।
त्यस्तो अवस्थामा पाउनुभयो तपाईँ।
हजुर, त्यही मृत अवस्थामा त्यही सुतिराख्नु थियो, त्यतिकै राखिदिनु माथि बाहिर नै। अनि हामी गएर यसो चिन्यो, यही हो हाम्रो भाइ, उसको नाम ठेगानाहरू सबै हाम्रो सम्पर्क नम्बर लियो, अनि त्यसपछि भित्र हाल्नुभयो।
दर्शकबिन, यो भावुक क्षणमा, यो दुःखदायी क्षणमा यहाँहरूको बिचमा हामी एउटै बिन्ती गरिरहेका छौँ, एउटै अनुरोध गरिरहेका छौँ। विजयजीको साथ साथै जेनजी प्रदर्शनको क्रममा शहीद हुने ती शहीदलाई इतिहासले पनि कहिले बिर्सिने छैन, सदैव उहाँहरू अमर रहनुहुनेछ। तर यो घडीमा उहाँको परिवारलाई हाम्रो निकै बडो आवश्यकता छ। म एउटै अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, सबैले कृपया उहाँको परिवारको, उहाँको 5 कति महिनाको नानी छ, 2.5 वर्षको छोरी छिन्, वृद्ध आमा बुवा घरमा हुनुहुन्छ।
2.5 वर्षको।
ती साना हुर्किँदै गएका कलिला नानीको भविष्यको लागि भए पनि यहाँहरूले आफ्नो स्तरबाट सके जति सहयोग गरिदिनु होला, वा यहाँहरूले यो भिडियोलाई सक्दो सेयर गरेर भए पनि हरेक सहयोगी मनकारी मनसम्म पुर्याइदिनु होला, ताकि हाम्रो केही सहयोगले उहाँको परिवारको लागि एउटा मलहम लगाउने काम होस्। र हामी यसै स्क्रिनमा उहाँको आधिकारिक, उहाँको श्रीमतीको क्युआर कोड पनि राख्नेछौँ, सम्पर्क नम्बर पनि राख्नेछौँ। यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ।